सम्पूर्ण दर्शकवर्ग नमस्कार। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। अब एक भाग यो तृतीय स्कन्धको 9 अध्यायको एक भाग भिडियो बनाइयो। अब दोस्रो भाग बनाउँदैछु, जसमा मूल श्लोकसहित मूल श्लोक म उच्चारण गर्छु र यसको छायानुवाद जुन अनुवाद गरेको छ त्यो दामोदर शरण भण्डारी शास्त्री गुरुले चाहिँ वाचन गर्नुहुनेछ। यसरी चाहिँ यसको प्रवचन अगाडि बढ्नेछ। जय श्री राधे। यावत् पृथक्तमितमात्मन इन्द्रियार्थ माया सुखं भवतो जनैष पश्येत् तावन्न संस्कृतिरसौ प्रतिसंक्रमेत व्यर्थापि दुःख निवहं वहति क्रियार्था।
आफ्नो शरीर हरिदेखि पृथक भनेर भन्छन् मनुष्य जबसम्म उहाँ भुलेर अल्झेर देहहरूमा तबसम्म घुम्छन्। माया बस भ्रम भवाव सुदुःख भोग्छन्।
सुदुःख भोग्छन्। मानिसले जबसम्म आफ्नो शरीरलाई यो भगवानभन्दा फरक सम्झन्छन्, म अलग्गै भगवान अलग्गै हो भनी सम्झन्छन्, भगवान नै ब्रह्म नै जगत बनेको हो, म पनि बनेको संसार बनेको भन्ने नबुझेर आफूलाई अलग सम्झन्छन्। त्यस पछाडि के भन्छन्, तेरो र मेरोको भावना गर्दा संसारका दुःख कष्टमा मान्छेहरू परिरहन्छन्। तब जब मान्छेले यो चिन्छन् वास्तवमा म र भगवान भनेको हरिरेव जगत जगदेव हरि हरितो जगतो नै भिन्न तनु इति यस्य मति परमार्थ गति सनरो भवसागर मुत्तरति, त्यो मान्छे भवसागरबाट पार हुन्छ। तुम भावयोग परिभावित हृत सरोज।
यो प्रत्येक भित्र जुन बस्दछ अन्तरात्मा पूजा विभूतिहरूले सुरले सकाम त्यस्तो हुँदैन जति हुन्छ खुसी दयाले पाउन दुर्लभ दया सदा दुष्टताले। सतभक्ति शुद्ध शुद्ध हृदयम भुजमा तपाईँ जो बस्नुहुन्छ प्रभु शक्ति सौख्यदायी। जो भावले मुनिहरू रूपा उप भन्छ भन्छन् त्यो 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 बनी हजुरबाट कृपा गरिन्छन्।
गरिन्छन्। यसको व्याख्या अलि लामो छ। त्वं भावयोग परिभावित हृत सरोज आस्य श्रुतेक्षित पथो ननुनाथ पुंसां यद्यधिया उर्गाय विभावयन्ति तत्तद् वपु प्रणयसे सतनुग्रहाय। भगवान भावनाको त्वं भावयोग भगवानमा मन चित्तले मनले जोडेर जब मनले भगवानलाई हृदयमा जोड्छ, मनसित जोडिन्छ मन, तब परिभावित हृत सरोज त्यो मन पवित्र हुन्छ। त्यो पवित्र मन रूपी कमलमा भगवान बस्नुहुन्छ। कसरी बस्नुहुन्छ? श्रुत्यक्षित पथ, शास्त्र सुनेर भगवानका इक्षित भनेका मूर्तिहरू देखेर त्यसमा भगवानको भावना गरेर त्यो भगवान त्यहाँभित्र बस्नुहुन्छ। तमभावी परिवार दृश्य आशय श्रुत्यक्षित पथो ननु नाथ पुंसाम यद्यद्दियात उर्गाय विभावयन्ति तत्तद् वपु प्रणयसे सदनुग्रहाय। ती व्यक्तिले जुन जुन भावनाले त्यो रूपलाई भजन गर्छन् भगवान त्यही रूप बन्नुहुन्छ। यहीँनिर बुझ्नुपर्ने कुरा के छ भने भगवान तेरो मेरो ठुलो सानो भन्ने कुराको विवाद गर्नु पर्दैन, भगवान एउटै हो। वास्तवमा चाहिँ माथिल्लो चाहिँ जब जगत नै भगवान हो भनिएको छ त्यो, अनि भगवानका फेरि कुन देवता ठुला कुन देवता साना भन्ने धेरै ठाउँमा शास्त्रहरूमा यो विवाद पनि देखिन्छ। विवाद जस्तो देखिन्छ, विवाद त होइन वास्तवमा, नबुझ्दासम्म विवादै जस्तो लाग्छ। त्यो वास्तवमा के हो भने जुन व्यक्ति जुन भक्तको भावना जस्तो छ त्यही भावना अनुसारको भगवान त्यही रूपमा आएर प्रकट हुनुहुन्छ। जस्तै वर्षाकालका मेघहरू बादलहरू हामी यसो कल्पना गरेर हेरौँ, जे कल्पना गरौँ त्यही रूपको बनेको देखिन्छ। जस्तै रेलमा हामी यात्रा गर्छौँ, यात्रा गर्दाखेरि कसैले छुच्छु छुच्छु भने छुच्छु गरेको सुनिन्छ, छच्छ पैसा भन्दा छच्छ पैसा भनेको सुनिन्छ, त्यो अमूर्त हुन्छ, त्यो जसले जे भन्यो त्यही सुनिन्छ। त्यस कारण त भगवानको पनि जे रूप हो, जसको भक्तको भावना हो त्यही उसले त्यस्तै रूपमा देख्छ। तत्तत् बपु प्रणयसे सदनुग्रहाय, सज्जनको कल्याणको लागि भगवान त्यही त्यही रूप बन्नुहुन्छ। भगवान त अरूप हुनुहुन्छ, बहुरूप पनि हुनुहुन्छ, जे रूप चाह्यो त्यही रूप बन्नुहुन्छ। हामीले जे रूपमा कल्पना गर्छौँ त्यही बन्नुहुन्छ। हामीले कुन रूपमा कल्पना गर्छौँ, जस्तो आफ्नो भावना छ त्यही अनुसारले कल्पना गर्छौँ। हामी सत्वगुणका भए सत्वगुणको रूपको भगवानको भावना गर्छौँ, रजोगुणका भए भगवान रजोगुणको भावना गर्छौँ, तमोगुणका भए हामी तमोगुणी भावना गर्छौँ। त्यसो भएर तमोगुणको रूप जस्तै शिवजीको हेरौँ, तमोगुणी शिवजीको रूप रुद्र रूप हो, त्यो तमोगुणको रूप हो जहाँ माछा मासु मदिरा पनि चढ्दछ। त्यहाँ चाहिँ अनि शिवजीको रजोगुणको रूप चाहिँ मतलब वास्तव रजोगुणको रूप परिवारसित बसेको शङ्करजीको रूप हो, जो समकल्याण करोति शङ्कर कल्याणकारी रूप हो, जसमा नितान्त विपरीत स्वरूपका चाहिँ स्वभावका वाहनहरू छन्, परिवारको चाहिँ रुचि विचित्र छ, तर पनि भगवान् चाहिँ त्यहाँ सबै मिलेर बस्नुभएको छ। त्यो कसरी भएको छ यस सम्बन्धमा मैले योभन्दा पहिलेका धेरै पुराना भिडियोहरू मैले यसबारेमा प्रस्तुत गरेको छु। त्यस कारणले गर्दा रजोगुणकाले चाहिँ वास्तवमा त्यो शिवजीको गृहस्थको रूप बनेर घरमुली चाहिँ शिरमा चन्द्रमा, शिवजीको शिरमा चन्द्रमा छन्, घरमुलीको शिर शान्त शीतल हुनुपर्छ। अनि त्यही माथि फेरि गङ्गाजीको प्रवाह छ शिवजीको जटामा, त्यसरी घरमुली शान्त शीतल हुनुपर्छ भनी घरका परिवारका सबै सदस्यहरू जतिसुकै विपरीत मतीका विरुद्ध स्वभावका भए पनि तिनीहरूमा मेल हुन सक्छ। पति र पत्नीमा अर्थात् बाबुआमा राम्रो मेल छ भने, जस्तै सतीले चाहिँ मतलब देह नै त्याग गर्नु पतिको लागि पार्वती बनेर आउनुभयो, अर्धनारीश्वर शिवजी बन्नुभयो। त्यसै गरी भगवान् घरमुलीमा त्यो शान्त स्वभाव छ भने, परिवारमा दुईजनाको मेल छ र सबैप्रति सहनशीलता छ भने त्यो घर स्वर्ग सुखमय बन्दछ भन्ने त्यो शिक्षा रजोगुणी शिवजीको स्वरूप हो। रजोगुणको त्यो भावनाले भजन गर्ने हो। त्यसबाट घर गृहस्थीको सबैको शान्ति मिल्दछ, त्यो रजोगुणको उपासना हो। अब सत्वगुणको शिवजीको आराधना भनेको निर्गुण गुणा निराकार त्यो ओङ्कार रूप शिवजीको हो, आगोको राँको जस्तो भनौँ। त्यो यसरी शिवजीका तीन रूप भए। तीन रूपमा चाहिँ वास्तवमा रुद्र रूप चाहिँ तमोगुणको हो। त्यसै कारण त तमो त्यहाँ माछा मासु मदिरा चल्ने हुनाले वैष्णवले त्यो रूपको चाहिँ सेवा टाढाएर दर्शन गरे पनि प्रसाद खान हुँदैन। अग्राह्य शिव निर्माल्यम पत्रम पुष्पम फलम जलम शालग्राम शिला सङ्गत सर्वम याति पवित्रताम, शालिग्रामको सङ्गत भयो भने त्यो सबै पवित्र हुन्छ भनिएको छ। आखिर त्यहाँ के हो भने त्यहाँ वैष्णवले खान नहुने भनेको वास्तवमा त्यहाँ माछा शालिग्रामको पूजा भयो भने हुन्छ, शालिग्रामको पूजा माछा मासु चढ्ने ठाउँमा पूजा नै हुँदैन। अर्थात् त्यहाँ सात्विक पूजा भएको ठाउँमा छ भने भगवान्को प्रसाद खान हुन्छ, खानुपर्छ भनेर लेखेको छ। यसरी एउटै भगवान् अनेक रूपमा बनेको हो। हामीहरूको स्वभाव तीन गुणको हुन्छ, कोही रजोगुणी हुन्छ, कोही तमोगुणी हुन्छन्, कोही रजोगुणी हुन्छन्, कोही सत्वगुणी कमै हुन्छन्। त्यस कारणले त त्यही भगवान्को रूप हुन्। तत्तत् वपु प्रणयसे सदनुग्रहाय, भगवान्को रूपमा फरक छैन, हाम्रो स्वरूप हेरेर हाम्रो गुणको अनुसार भगवान् अनेक रूप बन्नुभएको छ। त्यस्तै नारायणको पनि तमोगुणका भनेर नारायणको रूप दिँदा बाराहीको भनेर पाठकको बलि चलाउँछन्, त्यो नारायणको रूप हामीले भजन भएन। रजोगुणको रूप चाहिँ मतलब भनेर रजोगुण लिएर ब्राह्मण भए पनि रजोगुणै लिनुभयो हाम्रो परशुरामजीले, त्यो रजोगुणीको संहारको रूप भयो, त्यो पनि वास्तवमा भक्तिको लागि त्यति उपयुक्त हुँदैन, त्यो आवेशको अवतार हो। सत्वगुणमा नारायणको रूप हो। रजोगुणको चाहिँ त्यो नारायणको भजन गर्नुपर्छ, कृष्णको भजन गर्नुपर्छ, त्यो रामको भजन गर्नुपर्छ, त्यो सत्वगुणी रूप हो। यस्तै किसिमले चाहिँ हामी चाहिँ प्रत्येक देवताको इष्ट हाम्रो भावना अनुसारको मूर्ति चाहिँ मतलब चिन्तन गऱ्यो भने हामी त्यही त्यही गुणमा चाहिँ पुग्छौँ र हाम्रो विकास हुँदै जान्छ। तत्तत् वपु प्रणयसे सदनुग्रहाय, ईश्वर एउटै हो, यसमा फरक छैन, हाम्रो रुचि अनुसार भगवान् अनेक तरिका बन्नुभएको हो। यस अर्थलाई बुझ्ने हो भने वास्तवमा अनि किन यसरी चाहिँ गरेको हो त भन्दाखेरि मान्छेको रुचि र प्रवृत्तिलाई क्रमशः उकालो लैजानको लागि यो तीन गुणका रूप हुन्। नारायणका पनि दुर्गाका पनि तमोगुणका रूप हुन्। भनेपछि दुर्गाको तमोगुणको रूप हो भद्रकाली, जो रक्सीमा खाएको एकदम चाहिँ उत्तेजक युद्धको बेलामा भएको र तमोगुणको रूप हो। अनि चाहिँ लाटो कोसेरासित बसेकी लक्ष्मी, लाटो कोसेरामाथि बसेको लक्ष्मीको रजोगुणको रूप हो। अनि कमलमा बसेको नारायणसित बसेको लक्ष्मी सत्वगुणको रूप हो। राधा कृष्ण सीता राम कमलमा बसेको लक्ष्मीको सत्व रूप हो। सत्वगुणको रूपको भजन गऱ्यौँ भने हामी सात्विक बन्छौँ, उदार बन्छौँ, दयालु बन्छौँ। रजोगुणको पनि लाटो कोसेरामा बसेको लक्ष्मी भन्नुको मतलब त्यो पैसा कमाउनु पछि तन्मय हुन्छ, त्यसले गर्दा उसले इष्टमित्र बन्धु पनि हेर्दैन, जसरी पनि तुलो बिचो धन भन्छ। त्यो शिक्षा यो वाहनबाट पनि प्रत्येक बुझिन्छ। त्यस कारण हामीले जस्तो भावना गर्छौँ त्यस्तै भगवान् बन्नुहुन्छ। एउटा कथा पनि आउँछ प्रवचनको क्रममा, कुनै महात्माहरूले भन्नुहुन्छ कि एकपटक एउटा गाउँकाले भूतप्रेतले सतायो भनेर तान्त्रिकलाई बोलाएर त्यसलाई चाहिँ त्यो त्यहाँको मसला बाँधेर मन्त्रले बाँधेर लिएर जाँदै थिए। देवर्षि नारदजी भेटिनुभयो। अनि चाहिँ के हो मलाई देखाउनुहोस् भनेर भन्दाखेरि यो त भूतलाई बाँधेको यस्तो भन्दाखेरि है त्यो भूत त मैले देखेको छैन, लो न मलाई देखाऊ भन्दाखेरि कर लगाएपछि उहाँले त्यो सुरक्षाको घेरा बनाएर अनि उनीहरू भागे, जुन गाउँलेहरू टाढा गए। त्यसपछि उहाँले हेर्दा त नारायणको रूपमा कृष्ण मुरली बजाएको कृष्ण देख्नुभयो। प्रभु यो के हो लीला भन्दा यत तत्तत् वपु प्रणयस्य सदनुग्रहाय, यिनीहरू तिमीले चाहिँ मतलब नारद तिम्रो भक्तिकै भावना चाहिँ म तिमीलाई यही नै बालकृष्णको रूपमा प्रकट भएँ, उनीहरूले भूत भनेर भने मैले त्यही भूत भने। त्यस कारण त भक्तको भावना अनुसार म बन्ने हो भने यो पनि त्यो कथाहरू यसरी बुझ्न सकिन्छ। भगवान्को भक्तले बुझ्ने भावनाको कुरा हो। यस कारण भगवान्का रूपमा भेद होइन, हाम्रो प्रकृति अनुसार भगवान् हामीलाई सरल सदनुग्रहाय हाम्रो कल्याणको लागि भगवान् त्यही त्यही भन्नुभएको हो। अब अर्को श्लोक तत्व नाति प्रसिद्धि तत्व नाति प्रसिद्धि तथोपचितोपचारै राराधित श्रोगणै हृद्बद्ध कामै यत्सर्वभूत दया सदलभ्येको नाना जने शोभित श्रुदन्तरात्मा।
प्रत्येक भित्र जुन बस्छ अन्तरात्मामा पूज्दा विभूतिहरूले सुरले सकाम। त्यस्तो हुँदैन त्यति हुन्छ खुसी दयाले, पाउन दुर्लभ दया सर्वदुष्टताले।
वास्तवमा नाति प्रसिद्धि तत्व यही अनुवाद हो। भगवान देवताहरूले पनि, मान्छेको त कुरा छोडौँ, देवताहरूले पनि कामना राख्छन्, कामना राखेर पूजा गर्छन्। तिनीहरूले अनेक थरीका धुमधामसित सारा उपचार उपकरण मिलाएर पूजा गरे पनि भगवान खासै खुसी हुनुहुन्न, किनकि यिनी स्वार्थी हुन् भन्ने त्यो भावना हुन्छ। हाम्रो पनि कसैले ठुलो हाकिमको सेवा गरेर स्वार्थले पनि के कामले सेवा गरेर स्वार्थ जानेपछि उसको त्यसमाथि प्रेम हुन्न। वास्तवमा उसले चाहिँ बनियाको र क्रेता र विक्रेताको जस्तै सम्बन्ध हुन्छ, त्यो प्रेम हुँदैन। तर भगवान कसरी खुसी हुन्छ त? यत्सर्वभूत दया, प्रत्येक प्राणीमाथि दया गरे पनि भगवान साह्रै खुसी हुन्छ। सदलभ्यका असदलभ्यका, जुन दया भन्ने चिज के हो भने असद अलभ्य, असद दुर्जनहरूको लागि त्यो दया भन्ने चाहिँ साह्रै दुर्लभ हुन्छ, किन दुर्जनमा दया हुँदै हुँदैन। त्यस कारणले गर्दाखेरि भगवान त्यो दयाबाट जति खुसी हुनुहुन्छ, त्यो ठुलो पूजा धाम धुमधामसित चाहिँ उत्सव गरेर जात्रा देखाएर भगवान खासै खुसी हुनुहुन्न। केही न केही आंशिक रूपमा त फल होला, नजानेर गरेका पाप त क्षमा होलान्, तर जानी जानी गरेका पापहरू क्षमा हुँदैनन्। किनकि किन त्यसो हो त भगवान यसो किन गर्नुहुन्छ भन्दाखेरि भगवान यस सतलभ्य नाना जने शोभित श्रुतन्तरात्मा, भगवान प्रत्येक प्राणीको भित्र अन्तरात्मा, प्रत्येकको आत्मा बनेर बस्नुभएको छ। त्यो एउटा आत्मालाई पूजा गर्ने, अर्को जीवभित्र रहेको त्यही आत्मालाई लात हानेपछि एउटै मान्छेको टाउको निधारमा पूजा गर्ने, पेटमा लात हान्ने गर्ने को खुसी हुन्छ र? त्यस कारण त भगवान कहिल्यै पनि अर्कामाथिको द्रोह गरेर भगवान कहिल्यै पनि खुसी हुनुहुन्न। भगवानको भक्तको लक्षण के हो कि कुनै पनि प्राणीप्रति द्रोह नगर्ने, सादा जीवन उच्च विचार राख्ने मान्छेप्रति भगवान सबभन्दा बढी खुसी हुनुहुन्छ। भगवानको प्रीतिको शिक्षा वास्तवमा यिनै शिक्षा भागवतको कथाहरूमा गुरुहरूले पनि धेरै यस्ता श्लोकहरूलाई बढी हाइलाइट गर्ने भन्छ नि, आधुनिक भाषामा फोकस गर्ने भन्छन् नि। यस्ता श्लोकहरूलाई वास्तवमा धर्मको मर्म यिनै हुन्, यिनैलाई प्रकाशमा ल्याउन जरुरी छ। नत्र पनि के अरे भगवानको नाम लियो भने के हन्यात के के सट के अरे विप्रकोटि हत्या, भगवान श्रीराम जय राम जय जय राम भन्ने मन्त्रलाई लगातार पाठ गरे कति भनेछ 60 करोडौँ ब्राह्मणको हत्या गरे पनि त्यो पाप काटिन्छ। यस्ता श्लोकहरूको चाहिँ व्याख्या गरेर गाँठे फुलाएर भन्यो भने धर्मको नाममा अधर्म फैलिन्छ। वास्तवमा त्यो भगवानको नामको महत्त्व बताउने मात्रै उद्देश्य हो, वास्तविकता त्यो होइन। जब प्रत्येक प्राणीमा रहेको भगवान जगतको आधारलाई चाहिँ भगवान सबैमाथि उसैको प्रेम मानेर सबैको सन्तान भगवानकै सन्तान हुन् भनेर सबैलाई माया गऱ्यौँ भने भगवान त्यसै खुसी हुनुहुन्छ। तर त्यो चाहिँ पूजाले मात्रै खुसी हुने, यदि खुसी हुने हो भने त मुसलमानहरूले इसाईले पनि आफ्नो ईश्वरलाई प्रार्थना गरेका छन्, जसमा चाहिँ अर्काको धर्मलाई मेटाइदिनुपर्छ, जसरी पनि सिद्ध्याउनुपर्छ भन्ने शिक्षा दिएको छ। त्यसलाई पनि उनले त्यो अधिकार पाउनु पऱ्यो, हामीले त्यो जायज छ भनेर समर्थन गर्न सक्नु पऱ्यो। कुनै हिन्दूहरू कुनै तयार छन् यो समर्थन गर्नको लागि? यदि हाम्रा त्यो करोडौँ ब्राह्मणलाई हत्या गरे पनि भगवान्को नाम जप्यो भने त पाप काटिन्छ भन्ने श्लोक मान्ने भने त मुसलमानले भनेका, बाइबलले भनेका हिन्दूहरूलाई मार्दा, काफिरहरूलाई मूर्ति पूजा गरेर मार्दा हामीलाई स्वर्गको बाटो खुल्छ भन्ने जुन भनाइ छन् त्यो पनि उनको अधिकार हो, जायज हो भनेर समर्थन गर्ने हामीमा हिम्मत हुनु पऱ्यो। नैतिक हिम्मत छ कसैमा? कदापि छैन, किनकि त्यो शास्त्रको मर्म नै होइन। त्यस कारण यसरी अरू शास्त्रका पनि अध्ययन गरेर यसरी बुझेर विचार गऱ्यो भने शास्त्रको मर्म चाहिँ अर्काको माथि अन्याय गर्नु धर्मको मर्म होइन। परोपकाराय सताम विभूत यो भन्ने अर्थ हो। अब अर्को श्लोक। नाति प्रस्तुत प्रचारी पुंसा मतो विविध कर विरुद्ध राज्ञैर दानेन चोग्र तपसा व्रतचर्या च आराधना भवत सत्क्रियार्थो धर्मर्पित करिचित ध्रियते न यत्र।
जो कर्म अर्पण गरिन्छ हजुरमा त्यो गर्दैन अक्षय रहन्छ सधैँ सधैँ त्यो। यज्ञादिको फल खुसी फल भन्नु नै हो, पाए खुसी हजुरको नसुने त के हो।
बस पुंसा मतो विविध कर्म विरुद्ध राज्ञै। अब त्यो नेपाली श्लोक त मलाई याद छैनन्, किन रचना गरे छोडी दोहोऱ्याएर हेर्नु फुर्सद पनि भएन। संस्कृत श्लोकबाट मानिसले जुन कर्म गर्छन्, यज्ञ, दान, जप, तप, व्रत इत्यादि जति गर्छन्, यसको फल के हो भने भगवानको प्रसन्नताको लागि। भगवानको प्रसन्नता भनेको फेरि धूप दीप नैवेद्य धुमधामसित पूजा रे भगवान खुसी हुनुहुन्छ भन्दा हुनुहुन्न भन्ने कुरा माथिल्लो श्लोकबाट प्रष्ट भइसक्यो। भगवानको प्रसन्नता भनेको जीव मात्रमा कल्याण, प्राणी मात्रमा कल्याण गर्ने भावना भए बल्ल भगवान खुसी हुनुहुन्छ। त्यो नै धर्म हो। ध्रियते नयत्र, त्योदेखि बाहेक अर्को धर्म होइन। त्यो धर्म भनेको त्यही हो, प्राणी मात्रको दया गरेपछि भगवान धर्मपित करिचित ध्रियते न यत्र। त्यो भगवानको साँचो भक्ति गर्यो भने, अर्थात् प्रत्येक प्राणीमा भगवानको रूप देख्न थालियो भने धर्मको साँचो बाटो त्यही हो। त्यो बाटो प्राप्त भइसकेपछि, त्यहाँ पुगिसकेपछि भगवानको सुख, आत्माको सुख प्राप्त नहुने कुरै छैन। त्यहाँ पुगिसकेपछि संसारको कुनै पनि सुख बाँकी रहँदैन। यल्लब्धा नाम यम लब्धा नावशितन्ति, जुन प्राप्त गरेपछि अरू कुनै प्राप्तव्य नावशिष्यते, अरू पाउनु पर्ने कुरा केही पनि बाँकी रहँदैन। यही भन्न खोजिएको हो। यो पढ्नुहोस् त, यो बुझिनु पर्छ।
सस्वन।
यस्यावतार गुणकर्म विडम्बनानि नामानि यसु विगमे विवशा गृह्णन्ति। यस्यावतार गुणकर्म विडम्बनानि नामानि यसु विगमे विवशा गृह्णन्ति। तन्नैक जन्म समलम सहसैव भित्त्वा समयन्तपामृतमजं तमजं प्रपद्ये। सत्स्वरूप महसैव निपीत बोध, ए माथिल्लो सत्स्वरूप महसैव निपीत बोध वेधाय भेद मोहाय बोध धिषणाय नमः परस्मै विश्वध्ववस्थितलय निमित्त लीला रसायते नमिदं चक्रिमेश्वराय। क्रमसित
जो आत्तिएर पछि अन्तिम मानु सुनाम दिन्छन् प्रभु हजुरका चरिता विराम। जन्म जन्महरूका सब पाप धोई पुग्छन् हजुर सित भन्दछु नाथ सोही।
सत्स्वरूप मोह निपीत बोध बोधाय मोह धिषणाय नमः परस्मै विश्वध्ववस्थितलय निमित्त लीला रासायते, अर्को श्लोक पनि पढ्नुहोस् त। रासायते नमिदं चक्रिमेश्वराय। त्यो भगवान कस्तो हुनुहुन्छ भने सत्स्वरूप आफ्नो ज्ञानको स्वरूपले गर्दा भेद बुद्धि सबै मेटाउनु पर्छ। मोह धिषणाय, मोह जसको उसमा मोह छँदै छैन, नमः परस्मै त्यस्तो परमात्मालाई नमस्कार छ। विश्व अस्तित्व निमित्त लीला रासायते नमिदं चक्रिमेश्वराय, जसले विश्वको उत्पत्ति स्थिति र संहारको लागि लीला गर्नुभएको उहाँमाथि कुनै पनि मोह छैन। पढ्नुहोस् त।
बहुमूल विश्वहरूका जसका व्याप्ति शाखा हुन् देवतीन मनु आदि न हुन् प्रशाखा। सृष्टि स्थिति लय सबै प्रभु गर्नुहुन्छ त्यस्ता हजुर कनठोक सहे मुकुन्द।
बस त्यसो। यस्यावतार गुणकर्म विडम्बनानि नामानि यसु विगमे विवशा गृह्णन्ति तेनैक जन्म समलं सहसैव हित्वा समयन्तपावृतमजं तमजं प्रपद्ये। जसका भगवानका अवतारका लीला कथाहरू बढेर चाहिँ यस्यावतार गुणकर्म विडम्बना नामानि यसु विगमे विवशा गृह्णन्ति, प्राण जाने बेलामा पनि जसले चाहिँ हे कृष्ण हे राम भनेर सम्झिन्छन् र भगवानको रूप भगवान चित्तमा आएर बस्छ, तिनीहरूले अनेक जन्मका पाप काटिएर तिनीहरू तुरन्त मोक्ष प्राप्त गर्छ। अब यहीँनिर पनि फेरि एउटा चाहिँ समस्या के आयो भने कर्मको फल भोग्नै पर्छ भन्ने एकातिर, एकातिर फेरि भगवानको अन्तिममा याद आयो भने त ती सबै कर्मको फल भोगेर मोक्ष मर्छन् भन्ने यी दुईवटा सिद्धान्त पनि नबाजी जस्तो देखियो। श्लोक सामान्य श्लोक भनेर त भयो भने वास्तव यी दुईवटाको अन्तर मर्म पनि बुझ्न पर्यो। वास्तवमा भगवानका नाम अन्तिममा याद तब मात्र आउन सक्छ जब उसको चित्त शुद्ध भएको छ, पूर्व जन्मका संस्कारहरू बाँकी रहेको छ र जीवनभरि शुद्ध कर्म गरेको छ भने मात्रै भगवानको नाम आउन सक्छ, नत्र आउँदैन। यदि उसको मोक्षको बेला आएको रहेछ भने सुरुमा पनि उसले राम्रो काम गरेछ, बिचमा केही नराम्रो काम गरेको रहेछ भने अन्तिम बेलामा उसले बहुत भगवान्ले चाहिँ के छ मोक्षको बेलामा उसले चाहिँ जन्म जन्म लिएर अर्को जन्म लिएर भोग्न पर्ने कष्टहरू पनि भगवान्को त्यस बेला सम्झना चित्तमा आयो भने त्यसले चाहिँ ती दुःखहरू त्यही बेलामा खिचेर भगवान्ले त्यहीँ तानिदिनुहुन्छ र ती कर्म भोगेर त्यो मुक्त हुन्छ। जस्तै अजामिलको चाहिँ त्यति पापी मुक्त भयो भनेको भगवान्को याद आयो, नाम लियो, पछिबाट चाहिँ पछि गएर भगवान्को तपस्या ज्ञान पछिबाट ऊ मुक्त भएको छ। पछि चिनेपछि विष्णु पार्षदको लिएर गएको कथा छ, तत्काल मुक्त भएको छैन। त्यस कारणले गर्दा भगवान्को नाम लिनुपर्छ। विश्वध्वस्थितिले निमित्त लीला रासायते नैदम चक्रिमेश्वरा। यस्या लो पढ्नुहोस् त, कविता पढ्नु त्यसो। यो पढ्नुहोस् त, यो केलाई पढ्नै सकिनँ आफै।
शाश्वत होइन।
ए सस्वरूपमस्य निपीत भेद बोधाय मोहद मिश्रण निमो नौ प्रश्न विश्वध्वस्थितले निमित्त लीला रासायते नमिदम चक्रमेश्वराय भयो। यसको अर्थ भयो। अर्को
यो पढौँ। मूल विश्व तरुका जसका त्रिशाखा हुन् देव तिन मनु आदि त हुन् प्रशाखा। सृष्टि स्थिति क्षय सबै प्रभु हुन् गर्नुहुन्छ, त्यस्ता हजुर कन ढोग ढोग छ हे मुकुन्द।
त्रिङ मनुष्य विविधा सोपि जीव योनि सात्म्य छया सकृत सेतु परिचयाय सकृत सेतु परेचया रेमे निरस्त रतिरप्य वरुद्ध योग तस्मिन् भगवते पुरुषोत्तमाय। ठिकै हो सर। हजुर तिर्यक पशु पक्षी इत्यादि अनेक जोनीको चाहिँ लिएर मनुष्य पशु पक्षी जलचर थलचर नभचर इत्यादि रूप लिएर अनि देवता इत्यादि बनेर जुन आफ्नो खुसीले अवतार लिनुहुन्छ, हजुर चाहिँ हजुरलाई बन्धन हुँदैन, तर प्राण मान्छेलाई बन्धन हुन्छ। किनभने यो मान्छे यो संसारको चक्रमा अल्मलिन्छ। जस्तै हजुर पशु बने पनि, जुन मृग बनेर आउँदाखेरि पनि, के अरे नरसिंह बनेर आउँदाखेरि पनि, माछो बनेर आउँदा मत्स्य अवतार हुँदाखेरि पनि हजुरलाई बन्धन भएन, किनकि त हजुरको ज्ञानको प्रकाशले त्यो मोह हुँदै हुँदैन। जस्तै बादल सूर्यमा लाग्दैन, सूर्यभन्दा धेरै तल बादल हुन्छ, हजुरलाई मायाले छुन सक्ने कुरा त होइन, मायाधीश मायाको पति हुनुहुन्छ। त्यस कारण अनेक रूप लिए पनि हजुर त्यो संसारको मोहमा पर्नुहुन्न। अनि यस्तो मायापतिको शरण पऱ्यो भने हामी पनि संसारबाट मुक्त हुन्छौँ। यो विद्यानुपहतोपि दशार्धवृत्त्या निद्रामुभा जठरीकृत लोक यात्रा अन्तर्जली कस्मिन् स्पर्शानुकूलाम भीमोरी मालिनी जनसे सुखम विवृणन।
पूजा स्वधर्म जन हो प्रभुले बनेको, गर्दैन जीव बरु गर्छ पृथक रुचेको। आज्ञा तुरन्त उसका प्रभु काट्नुहुन्छ, त्यो काल रूप हरि ढौग हो महान छ, जो महान छ। हो मान लोक जुन यो परार्ध हुन्छ, त्यो काल चक्र भयले मन तिन भन्छ। त्योबाट जोगिन गरे महातपस्या साक्षी हजुर हरिका पद ढोक।
संसारको प्रपञ्चबाट जोग्नको लागि मैले जोगिनको लागि मैले हजुरको तपस्या गरेँ। यस्ता भगवानको मैले त चरणमा वन्दना गर्छु भयो। त्यही यस प्रसन्न वरदो रमयात्मशक्ति ए यन्नाभि पद विद्यानुबद्ध यन्नाभि पद्म धवमास्मित्य लोकत्र पग्न यदनुग्रहेण तसन्वसुद्र निद्रा योगावसान नल्लेक्षणाय। सैस यस प्रसन्न वरदो रमयात्मशक्त्या यद्यत् परिचित गृहीत गुणावतार तस्मिन् सविघ्नन्द चेत युञ्जित कर्म सम्भव यथा विजयाम। भन्नुहोस् त, मैले यो सृष्टि गर्दाखेरि पनि हजुरको ध्यान गरेको छु, हजुरको प्रभावले गर्दा म यो भगवान् हजुरको मायामा नपर मैले सृष्टि गर्न सकौँ। नाभिहृदा दिए शतम यस्य पुंसु विज्ञान शक्ति रहमास अनन्त शक्ते विज्ञान शक्ति रहमास अनन्त शक्ते रूपम इदम विशृणोतोमि मारिशिष्ट निगमस्य गिराम विसर्ग। मैले हजुरको सृष्टि गर्दाखेरि हजुरको ध्यान रूप सम्झिरहँ, यो मेरो चित्तबाट विस्मृत कहिले पनि नहोस्। निगमस्य गिराम विसर्ग। त्यसपछि यति भनेपछि अनि मा वेद गर्भ गास्तन्द्री हो, अब त्यसपछिबाट अब चाहिएन। मा वेद गर्भ गास्तन्द्री सर्ग उद्यम मा भव यन्मा माया प्रार्थित तन्मे तन्मे सम्प्रार्थितो तया। हे ब्रह्माजी, तपाईँले गरेको प्रार्थनाबाट म प्रसन्न भएँ। भगवान् प्रकट भएर भन्नुभयो, मैले तपाईँले गरेको प्रार्थनामा प्रसन्न भएको छु, तपाईँ चिन्ता नगर्नुहोस्, मैले तपाईँको प्रार्थना पुरा गर्छु, तपाईँ आत्तिनु पर्दैन। जब चाहिँ यो ज्ञान मेरो रूप सबैमा छ, यदा म सर्वभूतेषु दारुस्वग्निस्मास्थितं प्रतिचक्षित माम लोको जया तथैव कस्मलम। जब चाहिँ प्रत्येक प्राणीमा रहेको मलाई चाहिँ देख्नु सबैतिर देख्नेछौ, तब चाहिँ मलाई सजिलै प्राप्त गर्नेछौ। यिनी श्लोकमा आएको थियो। यदा रहितमात्मानं भूतेन्द्रिय गुणाशय स्वरूपेण मयोपेतं पश्यन् स्वराज्यं ऋच्छति। यहीँनिर बुझ्नुपर्छ। यदा त
आत्मा र मित्र भवको जुन एक मात्र ऐश्वर्य दिन्छ जसले गुण तत्त्वबाट। औम सत्व गुणकै भगवान शरणे त्यो पूर्ण कल्म सम रत्न सबै सकुम।
सब बस त्यो म सबै सृष्टिको चाहिँ मतलब हजुरको शरण परेपछि म सबै सृष्टि पूर्वकल्पको अनुसार यसरी यसको पनि सृष्टि गर्न सकौँ भन्ने प्रार्थना गर्नुभयो। अर्को
हे भक्तका वरद शक्ति रमा रमेश होलान् क्रिया हजुरका अवतारबाट। मेरा क्रिया पनि सबै त्यसभित्रकै हुन्, पाऊँ म शक्ति मद दोष ममा नआउन्।
नहुन्। मैले सृष्टि गर्दाखेरि जुन ममा कुनै घमण्ड नहोस्, मैले गर्ने म बन्ने इत्यादिबाट गर्ने सम्पूर्ण कर्म पनि हजुरकै कर्महरू हुन्। इत्यादि प्रार्थना गरेपछि अब भइहाल्छ छोड्दै। इत्यादि प्रार्थना गरेपछि भगवान्ले चाहिँ भन्नुभयो, वीरराम सखिन्न धेरै लामो स्तुति गर्नुभयो र पनि भगवान् त तुरन्त बोल्नु भएन। पछि भगवान्ले भन्नुभयो, मा वेद गौरव गास्तन्द्री सर्ग उद्यममा भयो। हे ब्रह्माजी चिन्ता नगर्नुहोस्, अब मैले चाहिँ तपाईँले भनेको म सबै कुरा पुर्याइदिन्छु, तपाईँ चिन्ता गर्नु पर्दैन। फेरि पनि तपाईँ वयसन्त पातिष्ठ फेरि पनि राम्रोसँग ध्यान गरेर चित्त लगाएर चाहिँ सृष्टिमा काममा लाग्नु, सृष्टिमा कुनै बाधा पर्दैन। त्यो सृष्टि कहिले पुरा हुनेछ, सफल हुनेछ, त्यो सृष्टि गर्ने शक्ति कहिले पाउनेछ, प्राप्त हुनेछ त? जब दारु सोग्नि समास्थितम प्रतिचक्षितमाम लोको जह्यात तर्हैव कस्मलम, जस्तै यस्ता दारु प्रत्येक काठभित्र आगो छ भन्ने कुरा सबैलाई थाहा छ, तर त्यो मन्थनबाट मात्रै त्यो भेटिन्छ। त्यस्तै प्रत्येक प्राणीभित्र त्यही परमात्मा नै छ भनेर प्रत्येक प्राणीभित्र त्यही परमात्माको दर्शन गरेर जब तपाईँ सबैतिर देख्न थाल्नुहुन्छ, देख्न थाल्नेछ प्राणीले, तब मात्रै दुःख कष्टबाट मुक्त हुन्छ, परमात्मालाई प्राप्त गर्न सक्छ। यदा रहितमात्मानं भूतेन्द्रिय गुणाशयी सयै स्वरूपेण मयोपेतम पश्यन् स्वराज्यमृच्छति। जब यो धरतीमा भएका सबै चाहिँ पदार्थहरूबाट परमात्मा अलग हो, त्यहाँभित्र पसे पनि त्योभन्दा भित्र पसेको हेर्दाखेरि पसेको पनि छ, पसेको पनि छैन। यो चतुश्लोकीको व्याख्या पनि यसको बारेमा प्रस्तुत गरेको छ। जस्तै कुनै घर बन्नुभन्दा पहिले खुला आकाश त्यहाँ पहिलेदेखि नै छ, त्यो घर बनाइयो, त्यो घर बनायो, घर बनाउँदाखेरि त्यहाँ आकाश पस्यो, पछि पसेको त होइन, पहिलेदेखि थियो, तर पसेको भन्ने कि नपसेको भन्ने, एक दृष्टिले पसेको पनि छ, एक दृष्टिले पसेको पनि छैन। त्यस कारण त भगवान् यस संसारभित्र पनि छ, संसारबाट बाहिर पनि छ। भगवान् संसारभित्र छ भने संसार सिद्धिँदाखेरि भगवान् पनि सिद्धिनु पर्यो, सिद्धिँदैन, किनकि भगवान् संसारभित्र मात्रै छैन, संसारबाट बाहिर पनि छ। अब त्यस कारण त संसार भगवान्लाई लिनु हुने हो, आकाशमा घरहरू बन्ने सबै बन्ने हो, आकाशको खाली ठाउँ, आकाश भनेको खाली ठाउँ, खाली ठाउँमा घर बन्ने हो। त्यो घर बनेपछि त्यहाँभित्र आकाश रहन्छ, त्यो घरभित्र आकाश आकाशमै मिल्छ, घरभित्र बन्दा त्यो मोटा आकाश घरको आकाश हुन्छ, घरबाट घर निस्केपछि घर भत्केपछि त्यो फेरि महाकाश नै हुन्छ, त्यो आकाश खण्डित भएको होइन। त्यो आकाशलाई पसेको भन्ने कि नपसेको भन्ने, त्यो नपसे पनि त्यो आकाश छँदैछ, पसे पनि त्यो आकाश छँदैछ। त्यसै गरी त्यो ब्रह्म अवतार सृष्टि गर्दाखेरि सृष्टिको बेलामा सृष्टिभन्दा पहिले त एउटै ब्रह्म छ, महाआकाश जस्तै व्याप्त छ। सृष्टि नभएको बेलामा चाहिँ अनि त्यो ब्रह्म मात्रै छ, सृष्टि भएको बेला चराचर जगत छ। त्यस कारण त यो भावना जब बुझेपछि पश्यन् स्वराज्य मृच्छति यदा रहितमात्मान यदा त सर्वभूतेषु दारु स्वग्नि समास्थितम प्रतिचक्षितमाम लोको जह्यात तर्हेव कस्मलम। जब लोकले चाहिँ मलाई जस्तै प्रत्येक प्राणीलाई थाहा छ कि काठभित्र आगो छ, आगो हुन्छ, ढुङ्गाभित्र पनि मन्थन गर्दा आगो चाहिँ निस्किन्छ, दर्शन ढुङ्गाबाट आगो निकालेको हामीले देखेकै हो। त्यसै गरी प्रत्येक प्राणीमा त्यही ईश्वरको वास छ भन्ने कुरा भित्री हृदयले महसुस गर्न थाल्छ। त्यसपछिबाट त्यो मान्छेको सारा दुःख कष्ट मेटिन्छन्। किन दुःख भन्ने चिज नाम निशानै हराउँछ, किनकि प्रत्येक प्राणीमा त्यही परमात्मा छ भन्ने ज्ञान भएपछि कसैले कसैलाई पक्षपातै गर्दैन, सबै परमात्माको रूप भनेपछि कसैले हेला नै गर्दैन, कसैले घृणा गर्ने कुरै आउँदैन। वास्तवमा पहिलेको हामीले देखेका छौँ, केटीकेटी हुँदाखेरि घर गाउँमा ढोका लाग्दैन थिए, कुकुर बिरालो पस्ला भने यसो ताने पनि चोरको डर हुन्थेन। अब गाउँमा जङ्गलमा हामी कहीँ गयो भने कोही मान्छे परेको आवाज सुन्यो भने अब चोर आयो कि डाँका आयो भनेर डराउनु पर्छ। त्यस कारणले अब मान्छेबाट नै मान्छेलाई डर भयो। किन भयो? त्यो भगवान् कणकणमा छ, त्यो भगवान्को सृष्टि हो, हामीले अन्याय गर्नु हुँदैन, जीव मात्रै माथि दया गर्नुपर्छ। जीव कुनै पनि प्राणीमाथि अन्याय गऱ्यो भने भगवान्को माथि अपराध गरेको पाप लाग्छ हामीलाई भने त्यो चेतना हुँदासम्म त्यस्तो यो चाहिँ यस्तो आतङ्क थिएन। आज मान्छे नै मानिसको लागि आतङ्क बन्यो। त्यस कारण त यदि भगवान्लाई प्राप्त गर्यो भने वास्तवमा प्रत्येक प्राणीमा त्यो भगवान्लाई देख्न सक्ने हुनुपर्छ, अनि बल्ल यो चाहिँ ऊ मुक्त हुन सक्छ। यो चाहिँ त्यस कारण त अब फेरिबाट तपस्या गरेर यो भावना विकास गरेर सृष्टि गर, त्यसमा तिम्रो कुनै बाधा पर्ने छैन। फेरि तपस्या गर, अर्थात् भगवान्को साधना ख्याल गर्नुपर्छ। हामी भक्तले यहीँनिर पनि बुझ्नुपर्ने कुरा आयो। ब्रह्माजीले त्यति लामो तपस्या गरेर भगवान्को दर्शन पाएपछि पनि सृष्टि गर्नको लागि फेरि तपस्या गर्न आज्ञा भयो। फेरि तपस्या गर्नको लागि फेरि काम गर्नु पर्यो, अर्थात् फेरि ठुलो काम गर्नको लागि लगातार तपस्या गर्नुपर्छ। तपस्या भनेको साधनाको श्रम हो। हामी 25 वर्षमा पढ्ने, 11 वर्ष 9 वर्षदेखि ब्राह्मणको कुमारको 8 वर्षदेखि व्रतबन्ध गरेर 25 वर्षमा पढ्ने भनेको त्यो तपस्या हो। छात्राणाम अध्ययनम तप, भाषा तपस्या हो। तपस्या भनेको जुन काममा लाग्यो त्यसमा मन चित्त लगाएर मनोयोगसित लाग्नु नै तपस्या हो। ब्राह्मण कुमारको क्षेत्रीय कुमारको चाहिँ पढ्ने सबै ब्राह्मण क्षेत्री वैश्य सबको त्यो उमेरको पढ्ने नै काम हो। त्यसपछिबाट घर गृहस्थ भएपछि घरको परिवारको लागि आवश्यकता पुरा गर्न, सामान्यतः अर्काको पीडा नदिई, अर्कालाई दुःख नदिइकन त्यो घर व्यवस्था चलाउने चाहिँ गृहस्थाश्रमको धर्म हो। अनि त्यसपछि घरद्वार छोडेर तीर्थमा गएर बस्ने अनि व्यवस्था गर्ने, शान्तिसित कसैको विवादबाट टाढा रहेर बस्ने अनि वानप्रस्थ धर्म हो। अनि सन्यास गरेर अन्तिममा सम्पूर्ण छोडेर भगवानमा मिल्न चाहिँ सबैतिर चराचर जगतमा मिल्ने यो ब्रह्मलाई प्राप्त गर्ने यो हाम्रो चार वर्णका चार आश्रम, यिनी चार ब्राह्मण क्षेत्रीय वैश्य क्षत्रियका यिनीहरू चार आश्रम छन्। यिनी चाहिँ चार आश्रमबाट यसरी भगवान्लाई प्राप्त हुने हो। भगवान्लाई प्राप्त गर्नु भनेको भगवान्को सेवा भनेको वास्तवमा प्राणीको सेवा। जब अर्को दुःखी मानिसकोलाई देख्दाखेरि उसको भित्र हृदयदेखि नै प्रेमको चाहिँ करुणा चाहिँ उर्लिएर आओस्, दुःखीलाई देखेपछि कतिखेर कसरी मैले यसलाई दया गर्न सकौँ भन्ने भावना आयो भने भगवान्को उसमाथि दिव्य कृपा भएको अनुभव गर्न सकिन्छ। वास्तवमा भाषण गरेर यो हुने कुरा होइन। यो जति जति यस्तो शिक्षालाई मनन गर्न सकिन्छ र दुःखी मानिस देख्ने बित्तिकै हाम्रो मन जति चाँडै मन पग्लिन थाल्छ, दया हुन सक्छ, त्यो नै साँचो भगवान्कोलाई प्राप्त गर्ने साधन हो। यो वास्तवमा शास्त्रले भनेको कुरा बारम्बार यही भनेको छ। पूजाले मात्रै हुने भएदेखि पूजाले त त्यो अर्काको धर्मलाई त्यही अधिकार हुनेछ, त्यो हाम्रो शास्त्रको मर्म होइन। सर्वे हाम्रो किनकि सनातन धर्मले के भनेको छ, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् जन। किनकि सबै सुखी हुन्, सबै निरोगी हुन्, कसैले पनि दुःखको बाटो देख्न नपरोस्। यहाँ हिन्दव सन्तु सुखिनः हिन्दव सन्तु निर्भया भनेको छैन। यहाँ हिन्दू मुसलमान केही छैन। यहाँ मानवहरू सुखी हुन्। एतद्देश प्रसूतस्य सकाशादग्र जन्मनः संसम चरित्रं शिक्षेरन् पृथिव्यां सर्वमानवा। धरतीभरिका सबै मानिसले आफ्नो आफ्नो चरित्र सिकेर समाजको सेवा गरून्, भलो गरून्, धर्म पालन गरून्। धर्म न्याय र नैतिकता, मानवको धर्म मानवता नैतिकता हो, त्यसको पालन गरून् अनि भगवानको सेवा, त्यसैबाट भगवानको सेवा हुन्छ। त्यही ज्ञान प्राप्त गर्नको लागि भगवानको सेवा गर्ने हो। भगवानको सेवा गर्दा, भगवानका कथा सुन्दा हामीलाई ती यिनी चर्चा हुन्छन्। चर्चा सुनेपछि हाम्रो मन त्यता लाग्छ। त्यस कारण यिनी साधन हुन्, हामी त्यतै लाग्नुपर्छ भन्ने शिक्षा ब्रह्माजीलाई दिनुभयो र भगवान् अन्तर ध्यान हुनुभयो। यसपछि भगवान्ले सृष्टि गर्नुहुन्छ। दशम अध्यायमा कस्ता कस्ता सृष्टि गर्नु भन्ने कुरा दशम अध्याय प्रस्तुत गर्नुहुनेछ। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। के भएन?